कल्पना गर्नुहोस्, नेपालको प्रधानमन्त्रीको कुर्सीमा एक युवा इन्जिनियर बसिरहेका छन्। न त पुरानो राजनीतिक विरासत, न त दशकौं पुरानो सत्ता खेल, तर केवल काम, नतिजा र जनताको विश्वास। 2026को आम निर्वाचनको प्रारम्भिक परिणामले नेपालको राजनीतिमा एउटा ठूलो संकेत दिएको छ। यदि यही ट्रेन्ड कायम रह्यो भने बालेन शाह नेपालको प्रधानमन्त्री बन्न सक्ने सम्भावना तेजीसँग बढिरहेको देखिन्छ। र यदि यस्तो भयो भने नेपालको राजनीति इतिहासकै सबैभन्दा ठूलो परिवर्तनको मोडमा पुग्न सक्छ। दशकौंदेखि नेपालको राजनीतिमा केही ठूला दलहरूको वर्चस्व रहँदै आएको छ, विशेष गरी नेपाली कङ्ग्रेस र कम्युनिस्ट पार्टी अफ नेपाल। यी दलहरूले लामो समयदेखि सत्ता र राजनीति नियन्त्रण गर्दै आएका छन्। तर यदि बालेन शाह प्रधानमन्त्री बने भने त्यो केवल एउटा चुनावी जित मात्र हुने छैन, त्यो हुनेछ पुरानो राजनीतिक संस्कृतिमाथि नयाँ पुस्ताको चुनौती। किनकि बालेनलाई समर्थन गर्ने ठूलो शक्ति भनेको युवा पुस्ता हो, परिवर्तन चाहने नयाँ सोच भएका नागरिकहरू हुन्। र यही कारणले धेरै विश्लेषकहरू भन्छन्, नेपालमा युवाले नेतृत्व गर्ने नयाँ राजनीतिक युग सुरु हुन सक्छ। काठमाडौँ महानगरको मेयर बनेपछि बालेन शाहले अपनाएको शैली धेरै फरक देखियो। उहाँले निर्णय लिन ढिलाइ गर्नु भएन, अवैध संरचना हटाउने अभियान, फोहोर व्यवस्थापन, पार्किङ व्यवस्थापन, यी सबै विषयमा उहाँले कडा र छिटो निर्णय लिनुभयो। यदि यही कार्यशैली राष्ट्रिय स्तरमा लागू भयो भने सरकारी कामको गति पहिलेभन्दा धेरै छिटो हुन सक्छ। नेपालको विकासमा सबैभन्दा ठूलो अवरोध के हो? धेरै विश्लेषकहरूको एउटै उत्तर हुन्छ, भ्रष्टाचार। तर बालेन शाहको लोकप्रियता बढ्नुको एउटा ठूलो कारण उहाँको क्लिन इमेज पनि हो। यदि उहाँ प्रधानमन्त्री बने भने सरकारी प्रणालीमा पारदर्शिता, उत्तरदायित्व र सुधारको प्रयास अझ बढ्न सक्छ। बालेन शाहको अर्को विशेषता के हो भने उहाँले परम्परागत राजनीतिभन्दा फरक शैली अपनाउनु भएको छ। उहाँले जनतासँग सामाजिक सञ्जाल मार्फत सिधै संवाद गर्ने शैली प्रयोग गर्नुभएको छ। यदि यही शैली सरकारमा पनि लागू भयो भने नेपालमा डिजिटल शासन र पारदर्शी प्रशासन अझ बलियो बन्न सक्छ। नेपालको विदेश नीति सधैँ सन्तुलनमा आधारित रहँदै आएको छ। विशेष गरी इन्डिया र चाइना बीचको सम्बन्ध सन्तुलन गर्नु नेपालका लागि अत्यन्त महत्त्वपूर्ण विषय हो। एक इन्जिनियर र युवा नेताको रूपमा बालेन शाहले विकास केन्द्रित र सन्तुलित विदेश नीति अपनाउने अपेक्षा गरिएको छ। अहिले यी सबै सम्भावना मात्र हुन्, तर एउटा कुरा निश्चित छ, यदि बालेन शाह नेपालको प्रधानमन्त्री बने भने त्यो केवल सरकार परिवर्तन मात्र हुने छैन, त्यो हुनेछ नेपालको राजनीतिक संस्कृतिमा एउटा ठूलो मोड। अब प्रश्न तपाईंका लागि, के नेपाल यस्तो परिवर्तनको लागि तयार छ? तपाईंको विचार कमेन्टमा अवश्य लेख्नुहोस्।